तल्ला फुकालिसक्नु भएको छ। अब तल्लो तल्लाबाट सुरु गर। ओए पिते, तिमी त क्या राम्रो देखिएछ है। ओहो, अब छोडेर जान लाग्यो भनेर मम्मीलाई छोडेकै छैन।
बस है।
घर भत्किन लाउँदा कस्तो कस्तो लाग्यो।
लाएर के गर्नु बनाउने भनेको नि।
OMG. यत्रो यत्रो कत्रो न यहाँ कत्रो ठुल्ठुलो। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa from Syangja. So साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि गुड आफ्टरनुन। अहिले चाहिँ दिउँसो भइसकेको छ। त्यसपछि मैले हजुरहरूलाई हिजोको भिडियोमा भनिसकेको छु, हाम्रो अब माथिल्लो तल्ला फुकालिसक्नु भएको छ। अब तल्लो तल्लाबाट सुरु गर्ने। अनि आज चाहिँ कर्मीहरू आउनु भएको छैन, किनकि आज शनिबार प्लस शनिबार भनेर त छुट्टी हुँदैन त। खासमा के हो भने अस्ति भैलो खेलेको चाहिँ आज पिकनिक खाने भन्नुभएको छ। सो त्यही भएर अनि म चाहिँ बिहानको भिडियो सबै त्यसलाई मैले एउटा गराएको छु। अनि आज दिउँसो फेरि मैले रिस्टार्ट गरेको छु। अनि अहिले चाहिँ म नुहाएर, कति काम थियो, अनि धुलो खुलोमा खेलेर लिपलाप गरेर नुहाएर च्याट्ट परेर आएको। उता बस्नेतिर फेरि अझ एकचोटि लिप्नु थियो। हिजो मम्मीले त लिप्नु भएको थियो, फेरि अलिकता स्याट्ट भएन भनेर फेरि मैले लिपेर नुहाइ धुवाइ गरेर आएको। कपडाहरू सुकाएको छु। यति मजाको घाम लागेको कि फेरि, ओ my God, कस्तो दामी घाम लागेछ। सो त्यही हो साथीहरू। अनि अब चाहिँ अबको भिडियो चाहिँ म फेरि भ्याउँदा भ्याउँदा गराउने छु। सो तपाईँहरूले यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। ल हेर यहाँ साथीहरू, हाम्रो घर हेर्दै हिँडेछ नि, काम नपाएर तिमीहरूलाई कामै छैन हाम्रो। ल साथीहरू, हामी चाहिँ आज छुट्टी भनेर छुट्टी मनाइरहेछौँ है, चट्ट लागेर। कति जाडो भएको थियो, कपडा नि मिलाएन मैले, हेर त यस्तै राखेको छु। वाइफाई फेरि हालेको के चाहियो नि त, चाहियो। आज एक दिन लाइट भयो नि। ए हाम्रो यहाँ झाँटा थियो नि, यस्तो भयो। अब आज एक रात हो यहाँ सुत्ने, त्यसपछि यो कपडाहरू सब धुन निकालेको नि त्यो गजाङ र गुजुङ। यस्तो भयो। ए यहाँबाट पुरै देख्यो, यहाँ कस्तो राम्रो देखिने रहेछ पिता। यहाँ भोलि छठ भयो नि त होइन, चट्ट घाम तापेर बस्नु। क्या मजाले घाम आउँछ यहाँ। अग्लो नआए नि घाम त आउँछ नि, अन्त घाम आउँछ होइन, हग्छ नि। उ त्यता बस्छ त। ओए पिते, तिमी त क्या राम्रो देखिएछ है। ओहो, 70 वर्ष भयो फोन गरेको, 70 वर्ष भयो घर धानेको भनेको, फोन धानेको अरे, फोन गरेको अरे। जाउला हौ अहिले घसराएको।
यहाँ मन्दिर भएको त्यो उसले गरेर हो कि नाम यही पलस्टर राम्रै थियो।
हाम्रो राम्रो थियो कि यो घर, यो माथिल्लो तल्लो त राम्रो थियो कि तल्लोको नराम्रो भएर।
दाउराले गरेको हो नि।
पुरानो भएपछि कालो त।
हो त नि, अहिलेको उहिले 70 वर्षको।
यहाँबाट झर्ने यस्तो मिठो घाम लाग्छ हौ यहाँ, त्यो ट्याक्क घाम आँखा टक्लक्कै। त्यहाँ फेरि पुरै गाउँ देखिएछ। बोकेर भागी जस्तो गर्नु न गोटीर गोटीर। ए हेर्नु हेर्नु, छोडेर जानु लाग्यो भनेर फेरि यता आउनु न, यता यता यता। ए हेर्नु साथीहरूले, अब कहाँ हामीलाई छोडेर जानु लाग्यो, मम्मीलाई छोडेकै छैन। हामीले उता सामान ओसारेको, यता घरदेखि यसले चाहिँ अब छोडेर जानु लाग्यो भनेर मम्मीलाई छोडेकै छैन।
बस है।
ए भगवान्।
बस है देखि।
भित्र ज्याकी रोछ फेरि गर्दै।
बाबु नि हँसाउँछ। बिहानैबाट कुर्दै बसेको।
पछि पछि हिँडेको। हामी चाहिँ उता सामान ओसारेको, त्यही भएर एउटा भित्र गरेर के हो भित्र। हेलो साथीहरू, अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि हिजो चाहिँ काम चलेको थिएन, पिकनिक थियो, अनि त्यो भएर अनि अलि अघिल्लो दिन चाहिँ हाम्रो मान्छे बित्नु भएको थियो, त्यही भएर बारेको। हामी चाहिँ जुठामा छौँ अहिले। सो जुठोमा भन्नाले अलि त्यस्तो नुनसुनहरू त नखाने, बाबाले बार्नुहुन्छ, हामीले बार्नुपर्ने हुँदैन, बाबाले मात्रै कपाल खुइलाउनु भएको छ। सो त्यही पनि अब खोइ जुठोमा अब घर भत्काउनु हुन्छ हुँदैन, भत्काउन त हुन्छ भने के अरे, अब के हुन्छ कसो हुन्छ let's see. अनि त्यसपछि हामीहरू चाहिँ अब काम सुरु गर्न लागेको, सामान ओसार्दैछौँ है।
चिया बसाल्यो, खेतरा आउँछ।
सो गाइस, मैले चाहिँ यहाँ सामानहरू मिलाएर राखिसकेको छु, कपडाहरू, अनि यतातिर सबै मिलाउँदैछु, अनि यतातिर पनि। अनि एउटा चिज सेयर गर्न मन लाग्यो हजुरहरूलाई, के गरे हामीले घर नबनाउने भन्दासम्म केही जस्तो लागेको थिएन, यही घर कति नराम्रो लागिरहेको थियो मलाई। जब आज अब फोड्ने हो छोड्ने हो भन्दाखेरि चाहिँ कस्तो लागेछ भने कस्तो दुःख लागेछ, आँसु आउन लाग्यो, रुन मन लागे जस्तो भएको छ क्या। कस्तो लाइक हुन्छ नि अब त्यो घरमा मेरो कति धेरै मेमोरीहरू छ नि त, अनि यादहरू छ। सो त्यही भएर कस्तो अप्ठ्यारो लागिरहेछ आज त्यो भत्किँदैछ। आए यस्तो म कति रोइसकेको छु, म कस्तो इमोसनल छु हौ, तर झ्याप्पै मैले आँसु देखाउँदैन, तर म कस्तो रोएको हुन्छ हौ मन मनमा। अनि यहाँ चाहिँ ऐना राखेको, टेम्पररी ऐना, कस्तो त्यता साइड जानै मन लागेन। धेरै मेमोरी छ नि त मेरो, आजभन्दा 6 वर्ष अगाडि आएँ, त्यो रुम त्यस्तो थिएन पहिला, आज पछि मैले आएर बनाएको नि त रुम। यस्तो केही चिज पाउन केही चिज गुमाउनुपर्छ भन्छ, तर कस्तो मलाई त त्यो घरहरूको हुन्छ नि दिवारहरू पनि के मतलब दिवार भन्न आयो कि त्यो पर्खालहरू पनि, घरहरूको पर्खालहरू पनि कस्तो रोइराखेछ जस्तो फिल भयो क्या मलाई। हामीलाई भत्काउन लाग्छ नभत्काऊ भने जस्तो फिल भयो क्या। अन्त त्यो मेरो आफ्नो गट फिलिङ होला, तर मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेको छ कि कस्तो कस्तो के हो के हो भयो। अनि यहाँ चाहिँ मैले ए नअटाएपछि के गर्ने र तिन अझ यहाँ मिलाउँदैछु, कहाँ हुने हो सामान यस्तो हसराल्लै भयो। हाम्रो बसाइ आज यतै। तपाईँलाई होइन यता उज्यालोमा आउनु न कति कालो देख्यो, यता हेर्नु न, तपाईँलाई के होइन के गरे घर भत्किन लाउँदा कस्तो कस्तो लागेन,
हवस् के लाएर के गर्ने बनाउने भनेको नि,
रुन मन लागेन
लाएर के गर्ने त,
मलाई त कस्तो के अघि त्यो कोठाबाट सामान लिएर आउँदा रुन आएको कि
के गर्ने त,
कस्तो पत्थर दिल छन् हो यिनीहरू सबै, म मात्रै होइन कि कस्तो नरमाइलो लाग्यो हौ। अब त्यो खाट झराल्दैन नि,
रोएर होइन, आफ्नो आफ्नो बटीहरू आफूले गर्न भन्छ।
घर त बनाउनै परेको, फेरि कस्तो भन्छ नि पाउनुभन्दा अगाडि ए नपाउँदै र गुमाउने बेलामा त्यो चिजको महत्त्व भन्छ नि, हो त्यस्तै। आज त्यही घर कति नराम्रो लागिरहेको थियो, अहिले भत्काउने बेला फेरि त्यही घर कति राम्रो लागिरहेको छ कि मलाई फेरि।
आफू बसेको उसमा
मम्मीहरूलाई कस्तो केही पनि नलागेको होला, म बल्ल 6 वर्ष भयो यहाँ आएको त न कस्तो इमोसनल भइरहेको छु, हाम्रो मम्मीहरूलाई केही पनि नलाग्यो। यो आइरन राखिदेऊ भनेको, यो मेरो आइरन हेर्नु, यो आइरनले मेरो अस्ति नै हाम्रो एमसी के भन्छ मम्मी, एमसी भन्छ कि के भन्छ अरे त्यो लाइनको ऊ कम रहेछ हाम्रो एमसी
उसले जान्दैन। यहाँ खाट राख्ने कि
ठुलो राख्ने हो, 1000को मात्रै रहेछ, यसलाई यो भने 2000को रहेछ, झडाक्कै तानिदिएको धन्नै उडेन फ्युजै धन्नै। त्यही भएर यो चाहिँ अब हामीले ठुलो एमसी जोडेपछि बल्ल एमसी भन्छ के भन्छ हौ, त्यही होला सायद, मिलाएर बुझ्नु है।
पहिला इलाक ब्याट्री पसाएर आएको
कान्छाले ल्याइदिएको विदेशबाट। अरू होइन जाडोमा टाउको हुन्छ नि त, थिराउँछ छिटो छिटो बाल सुकाउनु ऊ हुन्छ भनेर पठाइदिएको यस्तो। खुल्ला आकाशमुनि घर मेरो कोठाको हालत यस्तो गएर यहाँ जाने मेरो कोठा रुम सत्यानाश। अनि यहाँ थिम भएको चाहिँ म हजुरहरूलाई देखाउँछु है,
फेरि कति खाना आँटेको दिएछ अरे, छिटो लिएर आउँदैन।
यहाँ छ के लिएर आऊ भने
त्यो भिडियो खिच्दा खिच्दा मिसिन बिग्रेर के
त्यो। अनि यहाँ थिमायो, यो चाहिँ मेरो अन्तरामाथिको हो यो। अनि यहाँ बार्न लाउनु भएको छ, यहाँ बारेर हामी यहाँ बस्ने। टाढा यत्रो यत्रो कत्रो कत्रो ढुङ्गा निस्केछ हौ। नजिक जानु भयो भने त्यो टाढैबाट खिच्या यस्तो।
यति टाढा छु म, हेर्नु यस्तो। OMG, यत्रो यत्रो हेर्नु न यहाँ कत्रो ठुल्ठुलो ढुङ्गा कसरी ल मान्छेहरूले कसरी गरायो होला है। हो, त्यो बेलाको मान्छेहरूलाई मान्नै पर्छ। भत्काउनै कति बेर लाउँदो रहेछ। ढुङ्गाहरू यत्रो निस्किरहेछ यता। हेलो गाइस, आज चाहिँ next day next day next day भइसकेको छ। अनि त्यसपछि आज चाहिँ बुधबार। मैले यो भिडियो स्टार्ट गर्दा शनिबार गरेको थिएँ। यस्तै छ, बुझ्नुहुन्छ, बिजी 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 बिजी। अनि त्यसपछि शनिबारदेखि बुधबारको बिचमा चाहिँ 2 दिन काम भयो। त्यस दिन चाहिँ अरू बेला चाहिँ छुट्टी। अनि आज पनि छुट्टी भएको कारण चाहिँ किन हो भन्दा आज चाहिँ हाम्रो महिनामा एकचोटि बारिन्छ। हरेक महिनामा एकचोटि बुधबार बारिन्छ, चाहे त्यो जुनसुकै बुधबार, अन्तिमको बुधबार होस् या बिचको बुधबार। सो त्यही भएर आज बारेको दिन खुल्ला भएर नुहाएर चिटिक्क परेर मैले आज बल्ल भ्लग इन्ड गर्दैछु। अनि फेरि आजबाट फेरि हाम्रो काम हुँदैन, फेरि आइतबारबाट हुन्छ, किनकि त्यसको कारण छ। कारण के हो भन्नु पर्दा हामी चाहिँ जुठोमा परेको थियौँ। सो अनि त्यसपछि जुठोबाट अब उम्किएपछि बल्ल गर्ने भनेर अनि हाम्रो चाहिँ घर यस्तो भयो। भत्काउन चाहिँ मिल्छ भनेर भत्काएको, बनाएको चाहिँ छैनौँ, अब भत्काएको मात्रै हो। अनि देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ अब यस्तो भयो, हेर्नु यति मात्रै भत्काछौँ। अब आज बारेको भोलिबाट नगर्ने, अनि त्यसपछि अब एकैचोटि आइतबार। अनि यो भिडियो पनि मैले आजै हाल्छु होला सकेसम्म, एडिट गरेर भ्याएँ भने, किनकि छ नि त म चाहिँ अब इन्ट्रेस्टै भएन कि म त काम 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 काम। सो अनि यतिको आँगन पनि यत्तिको आएको छ, यतातिर त्यस्तै छ, यतातिर हुँदैछ। हामी चाहिँ यहाँ माथिसम्म ल्याउने, यो जुन पोल छ नि त्यो पिल्लरसम्म चाहिँ ल्याउने भनेछौँ। उयो दामी देखिन्छ त, हातमा छि कति नराम्रो। अनि त्यसपछि यहाँ बाबाको कपडा सुकेको छ, मैले चाहिँ खाना बनाउँदैछु। भित्रको हेर्नु पर्दा हजुरहरूलाई म देखाउँछु भित्र चाहिँ के छ। यस्तो हाम्रो घर यस्तो थियो हेर्नु, यो घरमा जोडेको भएर हो क्या। अनि यहाँभित्र यस्तो छ, देख्न सक्नुहुन्छ, एकदम पुरानो, हेर्नु यस्तो छ क्या। अनि अहिलेको दसैँ तिहारमा नलिपेको कारणले यस्तो भएको छ। कारण नलिपेको कारण चाहिँ घर भत्काउने हो भनेर हो। अनि त्यसपछि यहाँबाट चाहिँ मेरो कोठामा, ओ सेट, यहाँबाट चाहिँ मेरो रुममा जाने सिधै। मेरो रुमको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई डे बाई डे देखाएको छु। अनि यहाँ माथि चाहिँ जान्न किनकि एकदम रिस्की छ यो। अब यहाँबाट लाइन गएको छ, प्लस अनि यहाँ चाहिँ अलिक ठाउँ ऊ भइभएको छ, भट्किभएको छ, त्यही भएर एकदम रिस्की छ, म जाने गएन। फेरि भर्खर नुहाएर आएको। अनि अब चाहिँ 2-4 दिन काम हुन्न। अनि त्यही हो साथीहरू, काम यति नै भएको छ। रेगुलर हुने भए हामीले यो भट्काएर पनि उठाइसक्थ्यौँ भने बाबा। हाम्रो बाबा चाहिँ ऊ बस्नुभएको छ। के भन्छ बाबा हजुर बसेकोलाई?
के?
हजुर के किरियान बाबा चाहिँ के भन्छ?
होइन, के अरे होइन, भाउजूको चाहिँ हो दुःख।
ओके, बाबाको चाहिँ भाउजू पर्ने, मेरो चाहिँ सासू पर्ने। त्यही भएर देवरहरूले पनि कपाल उयो गर्नुपर्ने रहेछ कि, खुइलाउनु पर्ने रहेछ। तर हाम्रो बाबाले चाहिँ भेदभाव गर्नुहुन्न, जति हो त जो मरे पनि जहिले नि खुइलाएकै हुन्छ, किनकि हाम्रो बाबा त सानो हो नि सबैभन्दा, कान्छा न हजुर त, कान्छो देवर कान्छा बाजे। अनि हाम्रो चाहिँ रुम देखाउँछ है हजुरलाई, नयाँ घर। आयो कस्तो तर सजिलो भएछ। पहिला यता ग्यास थियो, यता चुलो हुँदाखेरि हिँडेको हिँडे हिँडेको हिँडे गर्नु पर्थ्यो। अहिले चाहिँ यहीँ ग्यास छ, यहीँ चुलो छ, म घुमी घुमी पकाउन सक्छु भात ग्यास लगाएर। अनि यस्तो छ, यो चाहिँ टेम्पररी, फेरि पर्मानेन्टली भन्छु र। अनि यो चाहिँ हाम्रो रुम, यस्तो भत्ता भिङ्गै, तर कस्तो भत्ता भिङ्गै, जति मिलायो नि भत्ता भिङ्गै देखिन्छ। यस्तो साँगुरोमा यहाँ भर्खर लिपेको सुक्यो होइन, मैले लिपलाप गरेर नुहाइधुवाइ गरेँ। दराज यहाँ यो चाहिँ ढाकेको, अहिले ठ्याक्क खोलेको थिएँ मैले चाहिँ कपडा खोज्दा। अनि यो चाहिँ मैले यता सेफ्टी गरेको छु। अनि यता म सुतेछु, यता मम्मी सुतेछु। यो कपडा यति गजाङ गुजुङ कपडा नउठाएर अनि ऐना चाहिँ राख्नै पऱ्यो हेर्नुहोस् साथीहरू। त्यही हो। अनि हाम्रो घर चाहिँ यस्तो भयो, तर दामी छ, टेम्पोररी भयो भने दामी भएको छ क्या, देख्न सक्नुहुन्छ यस्तो भएको छ। वाइफाईलाई चाहिँ हामीले यहीँ माथि राखेको छौँ, त्यही हो। अनि बाबा भात खाने, बाबाले चाहिँ नुन खानुभएको छैन बिचरा, यत्रो दिन भयो खानामा त्यो घिउ हाल्नुहुन्छ, त्यही खानुहुन्छ, घिउ र भात। अनि हुन्छ अब शनिबार उम्कने हो।
अनि बाबा ल खाना खानु है ल। अनि त्यसपछि हाम्रो सामान हेर्नु न, फर्निचरहरू जम्मै बाहिर छ नहटाएर सब यो अब फालिदिने, यिनीहरूलाई सबै नयाँ गराउने। खाट यस्तो थियो हेर्नु, यस्तो बलियो हुन्थ्यो कि पहिला पहिलाको खाट, अझै केही नभएको कति वर्ष अगाडि मेरो बुढा नजन्मिदिएको, त्यो मेरो बुढो नजन्मिएपछिको हो यो झ्याल। ऊ बेलाको 5000 अहिले पर्छ होला त अरू। अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। मैले डेली भ्लग नल्याउँदा पनि हजुरहरूले मलाई यस्तो माया देखाइदिनु भएको छ, त्यसको लागि म यति खुसी छु। अनि यसरी नै हजुरहरूको माया राखिरहिरहोस् भन्ने चाहन्छु। अनि त्यही हो, अब एक दुई दिन छुट्टी हुँदा चाहिँ मैले भ्लग गराएछु भने म अपलोड गर्नेछु, अवश्य नै अपडेट दिनेछु। सो त्यही हो साथीहरू, thanks for watching this video. All of you guys, love you all, bye.